शुक्राय नमः। ओम महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख 12 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2025 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि बिहान 8:26 रहनेछ। पूर्व भाद्रपदा नक्षत्र बिहान 5:36 रहनेछ। ऐन्द्र योग बिहान 10:01 तैतिलकरण बिहान 8:26, त्यसपछि गौरकरण बेलुका 7:22 रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा ध्वांश योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32 हुनेछ। सूर्यास्त साँझ 6:34 हुनेछ। व्रतचाड पर्वहरूमा प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:23 दिउँसो 12:01 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:17 दिउँसो 4:55 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:29 बिहान 7:07 रहनेछ। अमृतबार बेला बिहान 8:45 बिहान 10:23 रहनेछ। शुभबार बेला दिउँसो 12:01 दिउँसो 1:39 रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमा तपाईको राशिबाट द्वादश भाव अर्थात् 12औं भावमा गोचर गर्दैछ। तपाईका रोकिएका वैदेशिक यात्राका कार्यहरूलाई पनि अगाडि सार्न सक्ने दिन रहेको छ। तर वैदेशिक लगानी जस्तो कुराहरूमा चाहिँ तपाईले झट्ट आवेशमा आएर लगानी नगर्दा जाति हुनेछ। तपाईले सञ्चित गरेको धन नाश हुन सक्ने दिन पनि हो। त्यसैले अपरिचित व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा कुनै पनि क्षेत्रमा आफ्नै कारणले पछि पर्न सक्ने दिन हो। चन्द्रमाले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। आर्थिक अनावश्यक खर्च आदिबाट तपाईँ जोगिएर बढ्नुपर्ने समय पनि देखिएको छ। तपाईले मेहनत गरेको फाइदा अरूले उठाउन सक्नेछन् र जो जो महानुभावहरू विदेशमा रहेर काम गर्दै हुनुहुन्छ आफ्नो स्वास्थ्य स्थितिमा चाहिँ विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ।
व्यवसायी वर्गहरूका लागि आज नयाँ नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। गरेको लगानीको क्षेत्रमा नै तपाईले आफ्नो श्रम खर्चेर भन्नुहुन्छ भने लाभ उठाउन सक्ने दिन रहेको छ। सट्टापट्टा आदि कारोबारका कुरा गर्दा विशेष सचेत भएर गर्ने कोसिस गर्नुहोला। पढाइ त्यति राम्रो देखिएको छैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईँको राशिबाट आय भावमा गोचर गर्दैछ, त्यसैले तपाईँका लागि केही कठिनाई भए तापनि दिन फलदायी नै मान्न सकिन्छ। कार्य व्यावसायिक क्षेत्रमा अधुरै रहेका जिम्मेवारीका कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै नयाँ योजनाका साथ आज कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सबैको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने केही मान्यजनहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मौद्रिक आर्थिक लाभ समेत प्राप्त गर्न सक्ने दिन हो, तर कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीलाई पूरा गर्नका लागि कठिनाई तपाईँले महसुस गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूले आफ्नो व्यावसायिक क्षेत्रलाई सबल बनाउँदै बढ्ने कोसिस गर्नुहोला। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफूसँग भएको धनको उपयोग पनि हुन सक्ने वा लगानी हुन सक्ने दिन देखिएको छ। परिवारजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। विद्यार्थी वर्गहरूले आफ्नो पढाइलाई सुधार गर्दै बढ्न सक्नेछन्। प्रेमीको साथ सहयोग जुट्नेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कर्मक्षेत्र सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने कार्य सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग मित्रतापन पनि गाँस्न सक्ने दिन रहेको छ। तपाईँका लामो समयदेखि रोकिएका कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आफूभित्र रहेको कार्यक्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको मेहनतले आर्थिक लाभ दिलाउन सक्नेछ, तर आज आर्थिक लाभमा थोरै ढिला सुस्ती चाहिँ महसुस गर्न सक्ने दिन रहेको छ। हतारिएर काम नगर्नुहोला। कुनै नेतृत्व गर्नुपर्ने समस्याहरू आइपर्न सक्ने दिन पनि रहेको छ भने आजको दिन राजनीति क्षेत्रमा उच्च सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ। कुनै व्यावसायिक कारोबार काम कार्यको क्षेत्रमा रहेको कुनै आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहेको छ। व्यवसायी वर्गहरूले व्यावसायिक क्षेत्रलाई अझ वृद्धि गर्दै बढ्न पनि सक्नेछन्। कुनै कुरामा निर्णय लिनुभन्दा पहिले परिवारबीच उचित छलफल सरसल्लाह सुझाव लिँदै बढ्नु आवश्यक रहेको छ। प्रेमीबाट तारिफ प्राप्त गर्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज धेरै आध्यात्मिक भएर बढ्नुपर्ने समय छ। नकारात्मक सोचहरू आउन सक्ने दिन पनि हो भने आज नकारात्मक प्रवृत्तिमा सामेल भएर बढ्न सकिएला। गलत सङ्गतहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने आज आध्यात्मिक चिन्तन मननका साथ बढ्ने कोसिस गर्दा दैनिकी जीवनलाई सकारात्मक बनाउन सकिनेछ। तपाईको लगनशीलताले मात्र थोरै उपलब्धि प्राप्त गर्न सक्ने दिन त हो। आजको दिन नगरेको गल्तीको आरोपहरू पनि लाग्न सक्ने दिन देखिएको छ। आफ्ना प्रियजनहरूबाट चाहिँ राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने अलमल परेको खण्डमा विश्वासयोग्य व्यक्ति र ठूला व्यक्तिहरूबाट आशीर्वाद वा मार्गदर्शन लिएर गरेको काम कार्यको क्षेत्रमा केही परिणाम सकारात्मक पनि बन्न सक्ने दिन हो। मनमा बेचैनीको महसुस गर्न सक्नेछ। के गरौँ कसो गरौँको भावना पनि रहन सक्ने दिन रहेको छ भने आज शुभ निर्णय लिएर बढ्नका लागि दिन त्यति राम्रो देखिएको छैन। यद्यपि तपाईको आफ्नो मेहनतले दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। प्रेम जीवनमा निकटपन बढाउनु आवश्यक छ भने छोटो व्यर्थहीन यात्राहरू पनि हुन सक्ने दिन हो। ती कुरामा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आकस्मिक स्वास्थ्य समस्याहरू रहन सक्ने दिन हो। खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिनुहोला। आकस्मिक खर्च बढिदिन सक्ने समय पनि रहेको छ। केही पुराना घटनाहरूले मनलाई त्रसित पनि गराउन सक्ने दिन रहेको छ। बाटोघाटो काट्दा, सवारी साधनहरूको उपयोग गर्दा धेरै सावधानी अपनाउनु पर्ने दिन रहेको छ। गरिआएको काम कार्यलाई निरन्तरता दिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफूभित्र रिस आवेगलाई कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्नुहोला। आज नगरेको गल्तीको आरोप प्रत्यारोपहरू लाग्न सक्ने समय देखिएको छ। विवादित कुराहरूमा आफै अगाडि नसर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू नजिकिन सक्ने दिन हो। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्दा जाति हुनेछ। व्यवसायी वर्गहरूले मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन हो। आय आर्जनको पक्ष सामान्य देखिए तापनि खर्च बढी भइदिन सक्ने समय रहेको छ भने आज तपाईँले चालेका कदममा आफन्तजनहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोस्। कुनै पनि कुरामा धेरै हतोत्साहित नहुनुहोला। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा शङ्का उपशङ्का रहन सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउनका लागि, अझ विकास गर्नका लागि नयाँ योजनाहरू आज आउन सक्ने दिन पनि रहेको छ भने व्यावसायिक क्षेत्रमा केही अगाडि बढ्न सक्ने दिन त हो, तर कहीँ कतै अपरिचित व्यक्तिले झुक्क्याउन सक्छन् कि ती कुराहरूमा चाहिँ सचेत रहेर बढ्नुपर्ने समय देखिएको छ। आफ्नो काम कार्य जिम्मेवारीका लागि धेरै बुद्धि खर्चिने भन्दा पनि अरूको कामका लागि आफ्नो अमूल्य समय खर्चेर बढ्नुपर्ने अवस्था आइपर्न सक्ने दिन देखिएको छ। यद्यपि दैनिकी काम कार्य आदिको क्षेत्र, व्यावसायिक क्षेत्रबाट भने तपाईँले राम्रै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम बन्नका लागि चाहिँ थोरै ढिला सुस्ती पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ भने आज लगनशीलताले लक्ष्य सम्पादन गर्न सक्ने दिन देखिएको छ। पहिले गरेको लगानी, पहिले गरेको श्रमको पक्षबाट भने तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जन र अनावश्यक कुराहरूमा खर्च बढ्दिन सक्ने दिन हो। खर्चका कुराहरूमा विशेष सावधानी अपनाएर बढ्नुपर्ने दिन देखिएको छ भने आज भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रूपमा सकारात्मक देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँ धेरै मेहनत खर्चेर बढ्नुहुन्छ भने निकट दिनहरूलाई चाहिँ राम्रो बनाउन सकिनेछ। तात्कालिक फाइदा मध्यम मिल्न सक्ने दिन हो। आज तपाईभित्र रिस आवेगले गर्दाखेरि कहीँ कतै झैझगडामा फस्न सकिने दिन पनि रहेको छ। ती कुराहरूमा विशेष सचेत भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन भौतिक सवारी साधनहरूको उपयोग गर्दा पनि थोरै सचेत रहेर बढ्नुपर्ने दिन देखिएको छ भने दिन पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। आज तपाईँका असल मित्रजनहरूबाट भने राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको हिम्मत आँट पराक्रमले गर्दाखेरि विशेष शत्रु पक्षलाई पराजित गर्न सक्ने दिन पनि देखिएको छ भने कृषि पशुधन आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गरेर बढ्नेहरूका लागि भने पूर्ण प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने दिन रहेको छ भने आज राजनीति र सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने व्यावसायिक सिलसिलामा आज केही यात्राहरू गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययन सकारात्मक नै रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सामान्य दैनिकी जिम्मेवारीका कुराहरूलाई चाहिँ तपाईँले धेरै मेहनत गर्दाखेरि पुरा गर्न सक्ने दिन रहेको छ। तर नयाँ नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले धेरै चुनौती भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। चुनौतीका बावजुद तपाईँ निरन्तर सङ्घर्ष गर्दै बढ्नुपर्ने दिन रहेको छ। चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ भने तपाईँले धेरै श्रम खर्चिनुहोला, तर तपाईँले गरेको श्रमको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन देखिएको छ। सामान्य आरोप प्रत्यारोपहरू पनि लाग्न सक्ने दिन हो। त्यसैले म के गर्दैछु भन्ने कुराहरूमा धेरै विचार पुर्याउनु पर्नेछ। सन्तानको स्वास्थ्यमा केही प्रतिकूल असर पुग्न सक्ने, त्यसको चिन्ता पनि रहन सक्ने, सन्तानको पढाइ कुनै पनि कुरालाई लिएर केही चिन्ता बढ्न सक्ने दिन पनि देखिएको छ भने आजको दिनमा विशेष तपाईँले आध्यात्मिक जीवनमा आस्था राखेर बढ्नु राम्रो हुनेछ। प्रेम जीवनमा सानातिना शङ्का उपशङ्काहरू पनि रहन सक्ने वा दूरी बढाउन सक्ने दिन रहेको छ भने आज दैनिकी जीवन केही खर्चिलो महसुस गर्न सक्ने दिन पनि हो। पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन भने आज गुरुजनहरूको सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा राम्रो। व्यक्तिगत स्वास्थ्यमा पनि विशेष ध्यान दिनुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पारिवारिक स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा कुनै पनि समस्याहरू रहन सक्ने दिन रहेको छ। आजको दिन दिगो योजनाको क्षेत्रबाट भने तपाईँले केही न केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन देखिएको छ भने आफ्ना विशेष ठुला ठुला योजनाहरू छन् भने कसै सामु छिट्टो सार्वजनिक चाहिँ नगर्नुहोला। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय देखिएको छ, किनभने आज साथ दिने भन्दा पनि तपाईबाट फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन देखिएको छ। तपाईको व्यक्तिगत कारण वा कुनै अब्जसको कुराले गर्दाखेरि छर छिमेकमा मनमुटावको स्थिति पनि महसुस गर्न सक्नुहुनेछ भने आज तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले नै आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्ने दिन रहेको छ भने ती कुराहरूमा सचेत भएर बढ्ने कोसिस गर्नुहोला। धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा मात्र पनि केही मन खुसी रहन सक्नेछ। मनमा दोधारपनको स्थिति रहन सक्ने दिन देखिएको छ भने आज कुनै सम्पत्ति आदिको कुरामा विवादहरू पनि चर्किन सक्ने दिन देखिएको छ। फाइदाका लागि केही प्रिय वस्तुहरू त्याग्नुपर्ने दिन पनि हो। अधिक खर्च बढ्दिन सक्ने समय छ। दिन त्यति राम्रो देखिएको छैन। अध्ययनमा स्थिर भएर बढ्नुपर्ने समय हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मनसा दिव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज हिम्मत आँट पराक्रम बढ्न सक्ने, हिम्मतिला कामहरू पनि सम्पादन गर्दै बढ्न सक्ने दिन त हो, तर विवादित कुराहरूबाट चाहिँ तपाईँ पनि टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज विवाद चर्किन सक्ने समय रहेको छ भने बोलीमा भने तार्किक प्रभाव पनि बढ्न सक्ने दिन हो। तपाईको हिम्मतले नै गर्दाखेरि महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिने दिन पनि रहेको छ, तर जानी जानी झैझगडा जस्ता कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोला। पुरुषार्थीपन बढ्दिनेछ। सामाजिक कार्यहरूमा केही नयाँ मूल्य स्थापित गर्दै बढ्न सक्ने दिन रहेको छ भने गरेको काममा सफलता हासिल गर्न सकिने दिन रहेको छ। आज रोकिएका कामहरूलाई पनि पुनः सुचारू गरेर बढ्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि दैनिकी आम्दानी केही वृद्धि गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन पनि हो। केही अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न पनि सकिने दिन रहेको छ। पारिवारिक जीवनमा दाजुभाइ बीच सम्बन्धलाई राम्रो बनाउने चेष्टा गर्नुहोला। आज प्रेमीसँग पनि भावनात्मक रूपमा नजिक हुने कोसिस गर्दा राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूले परिश्रम त खर्चिनु पर्नेछ, तर सफलता पनि मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि कुनै चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने धेरै सचेत रहनुहोला। केही घाटाजनक स्थिति महसुस गर्न सकिने दिन रहेको छ र तपाईले बोलीमा चाहिँ धेरै संयमतापन अपनाउनु पर्नेछ। आफ्नै बोलीको कारणले गर्दाखेरि दुःख महसुस गर्न सकिने दिन रहेको छ र तपाईको बोलीको कारणले कुल कुटुम्बहरू आफन्तहरू टाढिन सक्ने दिन पनि हो। ती कुरामा सचेत भएर बढ्नुपर्ने समय छ भने दैनिकी काम कार्यको क्षेत्रमा पनि थोरै कठिनाईहरू महसुस गर्न सक्ने दिन हो। स्वस्थ खानपिन जस्ता कुराहरूमा तपाईले विशेष सतर्कता अपनाउनु पर्ने समय पनि देखिएको छ भने आज खर्च वृद्धि भइदिन सक्ने समय रहेको छ। खर्चका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफैमा थोरै थोरै आत्मविश्वासमा कमी महसुस गर्न सकिनेछ भने त्यसो भए दिनचर्यालाई राम्रो बनाउनका लागि के गर्ने? तपाईले आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने कतिपय नकारात्मक असरहरू कम हुनेछन् र दिनलाई राम्रो बनाउन सकिनेछ। व्यावसायिक ठूलो कारोबार जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सानातिना कारोबारहरूलाई सुसम्पन्न गर्दै बढ्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा रुचि घट्न सक्ने दिन पनि देखिएको छ। गृहिणी वर्गहरूका लागि घरायसी कार्यमा व्यस्तता पनि बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिन फलदायी मान्न सकिन्छ। यद्यपि सानातिना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने पहिलेदेखिका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी मन रमाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईले आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हो। सानातिना समस्याहरूलाई आफ्नै बल बुद्धि प्रयत्नले काम गर्दै अगाडि बढ्दा समाधानका उपायहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज तपाईको कार्य व्यावसायिक वातावरणलाई सकेसम्म धेरै राम्रो बनाउने कोसिस गर्नु, आफू नरम भएर प्रस्तुत भएको राम्रो हुनेछ भने गृहिणी वर्गहरूका लागि घरायसी कार्यक्षेत्रमा केही व्यस्तता अझै पनि रहन सक्ने दिन देखिएको छ। आफन्त प्रियजनहरूबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा दिनचर्यालाई फलदायी बनाउन सकिनेछ। आध्यात्मिक चिन्तन मननका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। विद्यार्थी वर्गहरूले आज अध्ययनलाई केही फराकिलो बनाउँदै बढ्न सक्नेछन् भने केही यात्रा पनि हुन सक्ने दिन देखिएको छ। स्वास्थ्य खानपिनमा विशेष ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।